नयाँ वर्ष 2082 सालको पहिलो महिना वैशाख महिना, त्यही वैशाख महिनामा यी पाँच राशि हुने जातक जातिका महानुभावहरूले आफ्नो भाग्यलाई अचम्मैसँग निखार्नेवाला छन्, परिवर्तन गर्नेवाला छन्, भाग्य उदय हुनेवाला छ यी पाँच राशिको जीवनमा। नमस्कार, तपाईको भाग्यमा अवश्य पनि यी सम्पूर्ण नराम्रा नकारात्मक असरहरू जति पनि थिए ती सबै चाहिँ नकारात्मक प्रभावहरू हटेर जानेछन्, सडेर जानेछन्। अब तपाईको जीवन फुल्यो फल्यो, भाग्य तपाईकै चम्किने हो, अरू कसैको होइन। पाँच राशिको जीवनमा आमूल परिवर्तन आउनेवाला छ नयाँ वर्ष लाग्न साथ। 81 साल, 80 साल, 79 साल गयो बित्यो, कति दुःख पाइयो, कति समस्या पर्यो, कति सङ्कटमा चाहिँ तपाईले चाहिँ दिन बिताउनु भयो, तर यही 82 साल तपाईको लागि एक किसिमको चाहिँ मणिको स्वरूपमा आउँदैछ। अब ढिला नगरिकन तपाईको राशि पाँचवटा राशि सुन्नुहोस् है, तपाईकै परिवारको राशि अन्तर्गतमा पर्न सक्छ। यी पाँचवटा राशि तपाईले आफ्नो बुद्धि विवेक चेतनालाई समृद्ध बनाएर अगाडि बढ्न सक्ने खालको अवस्था निर्माण गराउँदैछ यही वैशाखमा। 2082 सालको वैशाखदेखि नै वैशाख महिनाको यानि कि 30 दिनभित्रमा अचम्मैसँगको तपाईको चाहिँ भाग्य परिवर्तन हुनेवाला छ, चेन्जेस आउनेवाला छ तपाईको लाइफमा। ग्यारेन्टीको साथमा म भन्छु तपाईको भाग्यमा यस्ता सकारात्मक प्रभावहरू अवश्य पनि देखा पर्छन्। पहिलो नम्बरमा छ, एक नम्बरको नम्बरमा छ ने, पहिलो नम्बरमा छ वृष राशि। कति राम्रो छ, कति राम्रो छ। शुक्र ग्रह अत्यन्तै अद्भुत किसिमले पावरफुल भएर बसेको छ। राहुसँग बसोस् अथवा जुन राशिसँग बसोस्, जुन ग्रहसँग बसोस्, जसरी बसोस्, तर शुक्र ग्रह पावरफुल भएको बेलामा सुख मिल्छ, भौतिक सुख मिल्छ। खान मिठा मिठा खानेकुराहरू खान पाउने, राम्रा लत्ता कपडाहरू पाउन सक्ने, राम्रा राम्रा व्यक्तिहरूसँगको सङ्गत हुने, सहकार्य हुने, तपाईँ अगाडि बढ्न सक्ने, तपाईँ एक्लो हुनुहुन्छ भने जोडी मिल्न सक्ने, त्यस्ता राम्रा सुगम योग तपाईँको लागि निर्माण हुन जाँदैछ। तपाईँ भ्रमणको यात्राको योग तपाईँको लागि राम्रो तरिकाले बन्नेछ। तपाईँको घरमा माङ्गलिक कार्य हुनेछ। तपाईँले सोचेको आँटेका सम्पूर्ण कार्यहरू सफल हुनेवाला देखिसकेको छ। तपाईँको योग बनिसक्यो। तपाईँलाई कसैले पनि यस्तो चाहिँ नकारात्मक भ्रम तपाईँको लागि चाहिँ कसैले पनि छरेको छ भने ढुक्क हुनुहोस्, तपाईँको भाग्यमा घाम लागिसक्यो। वृष राशिलाई वैशाख महिना अत्यन्तै राम्रो छ, अत्यन्तै सर्वसुलभ महिना चाहिँ बनिसकेको छ, चिन्तै गर्न परेन। तपाईँको पढाइको लागि पनि अत्यन्तै राम्रो छ। बुद्धि विवेक चाहिँ एकदम स्थिर भएर जान सक्ने, होइन, अगाडि बढ्न सक्ने खालको अवस्था निर्माण गराइसक्यो। प्रेममा सफलताको योग छ तपाईँको लागि। वैदेशिक यात्राको लागि हेर्नु पर्दाखेरि यो वृष राशिको लागि अत्यन्तै राम्रो देखिन्छ, राम्रो छ तपाईँको लागि। वृष राशिलाई अगाडि बढ्नुहोस्। अब तपाईँको जीवनमा केही नराम्रो चाहिँ नकारात्मक प्रभावहरू चाहिँ आउँदैन। अब तपाईँको भाग्यले साथ दिन्छ। तपाईँको जीवनमा अब नयाँ किसिमको बहार आउँछ, टेन्सनै नगर्नुहोस् है। ग्रह राम्रो छ भनेदेखि राम्रै हुन्छ हजुर, ग्रह नराम्रो छ भनेदेखि फल नराम्रै भोग्नुपर्छ, चाहे तपाईँले चाहे मैले, भोग्नै पर्छ। निधारमा लेखेर आएको कुरा विधाताले लेखिदिएर चाहिँ प्रारब्धमा लेखिएको कुरो त तपाईँले होस् अथवा मैले ढिलो चाँडो चाहिँ भोग्नै पर्छ। वृष राशिलाई चाहिँ हार्दिक बधाई छ। 82 साल तपाईँको राम्रो तरिकाले बितेर जानेछ र 82 सालको प्रथम महिना वैशाख महिना तपाईँको लागि अत्याधिक शुभ छ, अत्याधिक राम्रो छ। कुनै चिन्ता छैन, कुनै चाहिँ सुर्ता छैन है त। अब अरू धेरै कुरा के गरौँ, आम्दानीका योग तपाईँको लागि बन्दैछ। एउटा चाहिँ सन्तान प्लानिङको लागि यसो विचार गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि केही समय राम्रो बन्ला। तपाईँको चिनाको कुण्डलीमा चाहिँ तपाईँको भाग्यमा सन्तानको योग बनेको छ भने अवश्य पनि यो समय तपाईँको लागि अत्यन्तै बलवान पावरफुल पनि भएर जानेछ। प्रेममा सफलताको योग तपाईँको लागि बनेर जानेछ। पति पत्नीमा चाहिँ झगडा भइराखेको थियो भनेदेखि मिलनको संयोग निर्माण हुन जाँदैछ होइन। कुनै द्वादश मुद्दा मामिलामा पर्नु भएको थियो भने मुद्दामा पनि तपाईँ विजय हासिल गर्न सक्ने खालको योग निर्माण हुँदैछ। वृष राशिको लागि अत्यन्तै पावरफुल महिना बन्न जाँदैछ वैशाख महिना। अब साथसाथमा अब ढुक्क हुनुहोस्, साढे सातीले छोयो मीन राशिलाई। अब मीन राशिको लागि फेरि एकदमै राम्रो छ है। मीन राशिको लागि पनि अत्यन्तै बलियो, अत्यन्तै पावरफुल, अत्यन्तै चाहिँ दिव्य प्रकारको चाहिँ राजयोग बन्न जाँदैछ। अब त्योभन्दा अगाडि म कुरा गर्छु तपाईँको वृष राशि हुने व्यक्तिको लागि 16 र 17 गते, सुन्नुहोस् है, वृष राशि हुने व्यक्तिको लागि 16 र 17 गतेको समय अत्यन्तै राम्रो छ। जुनसुकै काम गर्नुहोस्, सर्वार्थ सिद्धि योग बनेको छ, तपाईँको लक्ष्मी योग निर्माण भएको छ, गज केसरी योग निर्माण भएको छ तपाईँको लागि। 16 र 17 गते तपाईँको हरेक मनोकामना सिद्धि हुन सक्ने एउटा राम्रो सुगम योग तपाईँको लागि निर्माण भइसकेको छ, चिन्तै गर्न पर्दैन। अब दोस्रो राशि छ विशेष मीन राशि। मीन राशिको लागि पनि अत्यन्तै राम्रो समय भनेको 12 गते र 13 गते। 12 र 13 गते तपाईँको लागि अत्याधिक बलियो हो, अत्याधिक पावरफुल समय हो। वैशाख 12 र 13 गते 2082 सालको वैशाख 12 र 13 गते तपाईँले नसोचेको सफलता पाउन सक्नुहुन्छ। यो दुईटा दिन तपाईले चाहिँ केही न केही नयाँ परिवर्तन पाउन सक्नुहुन्छ जीवनमा। राम्रो छ, शत्रुहरू सबै नाश हुनेवाला छन्। तपाईका चाहिँ वरिपरि आएका चाहिँ दुश्मनहरू सबै चाहिँ गायब भएर जानेछन्। तपाईले चाहिँ रुवाउन आउने व्यक्तिहरू चाहिँ सखा भएर जानेछन्। तपाईलाई घोडा टेकाउन आएका व्यक्तिहरू आफै घोडा टेकेर तपाईसँग माफी माग्नेछन्। यो पनि त राम्रो पक्ष हो हैन। शुक्र बलियो भइदियो भनेदेखि अढैया छ, साढे साती छ भन्दैमा चिन्ता लिनुपर्ने कुरा छैन। हो ठिक छ, राहु कमजोर छ यो बेलामा हैन, केतु पनि कमजोर छ, साथमा बुधको अवस्था पनि त्यति राम्रो छैन। तर पनि बलियो शुक्रलाई कुनै नराम्रो नकारात्मक ग्रहले चाहिँ आक्रमण गर्न सक्दैन झट्ट। तपाईको कुण्डलीमा शुक्र बलवान छ भनेदेखि त तपाई सुखै सुखमा तपाई चाहिँ बस्न सक्नुहुन्छ, बस्न पाउनुहुन्छ पनि। तपाईले पाएको सुख कसैले खोस्न सक्दैन, तपाईले नै सुख पाउने हो। आम्दानीको योग बढ्ने हैन, तपाईको लागि चाहिँ राम्रा राम्रा नयाँ मित्रहरूसँग चाहिँ एक किसिमको मिलापको योग पनि निर्माण हुन सक्ने, राजनीतिकमा लाग्नु भएको छ भने दुई कदम तपाई अगाडि बढ्न सक्ने, फड्को मार्न सक्ने त्यति राम्रो सुगम योग पनि तपाईको लागि निर्माण भइसक्यो है। यसर्थ मीन राशिलाई पनि अगाडि बढ्नुहोस्। अब तपाईको जीवनमा पछाडि फर्केर हेर्नु पर्दैन। 82 सालको वैशाख महिना तपाईको लागि अत्याधिक राम्रो छ। 12 र 13 गते तपाईको लागि भाग्य उदय गराउने खालको समय हो। यो कुरा पनि जानकारी दिन्छु। अब तपाईले सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ विचार पुर्याउनुहोस् है। अलिकति चाहिँ डुब्न सक्ने खालको, अलि चाहिँ खर्च हुन सक्ने खालको, त्यत्तिकै चाहिँ हैन तपाईको चाहिँ पैसा नै स्वाहा हुन सक्ने अवस्था गराउन सक्छ है। त्यो कारणले गर्दा सेयर मार्केटमा चाहिँ यो चाहिँ मीन राशिले चाहिँ लगानी अहिले झट्ट चाहिँ नगरिदिनु होला। तपाईले साढे साती भए पनि वैशाख महिना चाहिँ राम्रो छ है, केही हदसम्म तपाईको लागि राम्रो देखियो। अब तेस्रो राशि छ मेष राशि। अब मेष राशिलाई साढे सातीको पूर्व समय, तपाईको आद्य समय हैन, पहिलो प्रथम चरण सुरुवात भइसकेको छ। मेष राशिलाई जतिसुकै चाहिँ साढे सातीले छोए पनि सूर्य बलवान भएको अवस्थामा, सूर्य अत्यन्तै तेजस्वी प्रतापी एक किसिमको चाहिँ राम्रो प्रकाशमय स्वरूपमा रहेको बेलामा, जसरी अहिले तपाईले मेरो छर्लक्क अनुहार देख्नु भएको छ, कालो धमिलो देखिएको छैन, तपाईले मलाई प्रष्ट चिन्नुहुन्छ, त्यस्तै तपाईलाई चिन्ने खालको अवस्था, तपाई मानिसको बीचमा चाहिँ तपाईलाई मान सम्मान इज्जत पद प्रतिष्ठा पाउन सक्ने खालको अवस्था तपाईलाई गराउँछ यही सूर्यले। यही सूर्यको प्रकाश मेरो वरिपरि अहिले चाहिँ देखिएर म चाहिँ अगाडि झल्ल देखिएको छु, त्यस्तै तपाईको चाहिँ झल्ल बल्ने खालको एउटा मोतीको स्वरूपमा तपाई आउँदै हुनुहुन्छ। त्यो कारणले गर्दा चिन्ता छैन। मेष राशिको लागि पनि अत्यन्तै राम्रो छ। जागिरको योग बन्न जाँदैछ, प्रमोसनको योग बन्न जाँदैछ। जागिर पाउनु भएको थियो भने जागिर मिल्छ तपाईको लागि। प्राइभेट जागिरतिर भन्दा पनि सरकारी जागिरतिर तपाईको लागि अत्यन्तै पावरफुल समय बन्छ। यदि चाहिँ सूर्य ग्रह पावरफुल भएर बसेको छ भनेदेखि तपाईको कुण्डलीमा मेष राशि हुने व्यक्तिले पनि जिन्दगीमा अचम्मैसँगको चाहिँ परिवर्तन गर्न सक्छन् र 2082 सालको वैशाख महिना तपाईको लागि अत्यन्तै शुभ छ, अत्यन्तै राम्रो छ। तपाईको लागि वैशाख महिना पुरै चाहिँ अत्यन्तै उत्तम प्रकृतिको देखियो। तपाईलाई चाहिँ अलिकति गरगहना, सुन जोड्न मन लाग्ने, हिरा जोड्न मन लाग्ने, गाडी किन्न मन लाग्ने, जमिन किन्न मन लाग्ने त्यस्तो खालको योग अवस्था पनि निर्माण गराउँछ है। तपाई मेष राशिको लागि पनि समय शुभ छ, राम्रै छ। अलिकति शनिको केही कमजोरी प्रभावहरू चाहिँ बनेको कारणले गर्दाखेरि तपाईले गर्नुपर्ने के त, अब मेष राशिमै तपाईको चाहिँ सूर्य हैन बसिराखेको छ, साथमा तपाईको कुण्डलीमा शनि पनि अत्यन्तै कमजोर भएर मेष राशिमा बसेको छ भनेदेखि त तपाई त अब के भन्ने र हैन, यो भन्दा चाहिँ एकदम नरमाइलो लाग्छ, राम्रो हुँदैन। अब कुण्डली कस्तो छ भन्ने कुरा त तपाईले जचाउन पनि सक्नुभयो, हेराउन पनि सक्नुभयो, तपाईले मबाट चाहिँ केही लाभ पनि लिन सक्नुभयो इच्छा भएको खण्डमा है। तपाईको लागि मैले समय दिउँला, बोलाउँला, तपाईको लागि नम्बर पनि मैले राखिदिएको छु, भाग्य कस्तो छ, ग्रह कस्तो छ भन्ने कुरा जानकारी पनि दिउँला। तर मेष राशिले पनि फड्को मार्छन् है, फड्को मार्छन्। यो 82 सालको चाहिँ वैशाखमा फड्को मार्छन्, अगाडि बढ्छन्, सुख पाउँछन्, भाग्यमा चाहिँ नेतृत्व गर्न सक्ने खालको एउटा अद्भुत क्षमता तपाईको लागि निर्माण भइसक्यो। तपाईलाई पनि हार्दिक बधाई छ, अगाडि बढ्नुहोस्, सुख लिनुहोस्। तपाईको सुख खोज्ने मान्छे कोही पनि छैन। यो पनि राम्रो पक्ष, शनिको जप गर्दै अगाडि बढ्नु होला, तपाईको लागि राम्रै हुन्छ, नराम्रो हुँदैन। अब चौथो राशि कर्कट राशि। कर्कट राशिको पनि धेरै राम्रो छ है। अब भर्खरै चाहिँ तपाईलाई चाहिँ अढैयाले पनि छोड्यो हैन, शनिको दृष्टिबाट चाहिँ तपाई चाहिँ मुक्त भइसक्नुभयो। एक किसिमको चाहिँ नराम्रो खालको चाहिँ एक किसिमको कर्के दृष्टि दिइसकेको मान्छेले हैन, कसैले चाहिँ तपाईलाई चाहिँ नराम्रो तरिकाले हेरिरहेछ, नजरिया नराम्रो छ भनेदेखि तपाईलाई पनि त भित्र नराम्रो फिलिङ्स आउँछ नि त हैन, ओहो किन हेरिरहेछ, के भइरहेछ, तपाईलाई पनि त मनमा चैन मिल्दैन नि। हो त्यस्तो त्यो समय तपाईको सकियो कि तपाईको बेचैनी समय सकियो, घबराहट हुने समय सकियो हैन, एकदम चिन्तित भएर वैराग भएर चाहिँ रुनै यानि कि रोइरहनु पर्ने खालको अवस्था तपाईको लागि सकिसक्यो। टेन्सन भएर त तपाई चाहिँ डिप्रेसनमा गइसक्ने खालको अवस्था तपाईलाई बनाइसकेको थियो होला शनिले, त्यो समय तपाईको लागि सकिसकेको छ। एक किसिमको चाहिँ अस्ति पनि मैले तपाईलाई बताइदिएको थिएँ, जेलबाट हैन जन्म कैद पाएको व्यक्ति अन्तिममा निस्किँदाखेरि त्यसले कस्तो महसुस गर्ला त, हैन। त्यस्तो किसिमको चाहिँ एक किसिमको चाहिँ राम्रो सुगम राजयोग पनि तपाईको लागि बन्न जाँदैछ। फुक्का फाल हुने, तपाईले नियन्त्रण गर्ने अब कोही पनि छैन, अत्यन्तै राम्रो छ। कर्कट राशिको यात्राको योग बन्न जाँदैछ। कर्कट राशिको लागि वैदेशिक यात्राको योग बन्छ। कर्कट राशिले विशेष पश्चिमी देशको लागि प्लानिङ गर्दै हुनुहुन्थ्यो, तपाईको लागि साधारणतया युएईतिर अथवा चाहिँ तपाईको यता क्यानाडातिर, युकेतिर, माल्टातिर अथवा पश्चिमी तपाईको चाहिँ युएसतिर हैन प्लानिङ गर्दै हुनुहुन्थ्यो भने तपाईको लागि सक्सेसफुल हुन सक्ने, एक किसिमको सफलता प्राप्त गर्न सक्ने खालको राजयोग पनि तपाईको लागि बनिसकेको छ। चिन्तै गर्न परेन, भाग्यले दिएको कुरा हात थाप्ने हो हैन, जसले दिन्छ नि त्यो लिने हो। यदि आफ्नो भागबाट खोसिन लेखेको छ भनेदेखि खोसिन्छ, जान्छ, आउने कुरा पनि त आउँछ नि त, हात थाप्न पर्यो, तपाईले हात नथापे पनि आउँछ तपाईको भाग्यमा। हो, त्यस्तो चाहिँ एउटा राजयोग तपाईको लागि बनिसकेको छ। परदेश यात्राको तपाईको लागि योग बनेको छ, लक्ष्मी योग बनेको छ तपाईको लागि। 20 गते, 21 गते र 22 गते तपाईको लागि अत्यन्तै अत्यन्तै राम्रो सर्वार्थ सिद्धि योग अन्तर्गतको दिन चाहिँ परेको छ। अत्यन्तै राम्रो समय तपाईको लागि बन्न गएको छ। कर्कट राशिलाई पनि हार्दिक बधाई दिन चाहन्छु। तपाईले गाडी वाहनदेखि लिएर राम्रा राम्रा चाहिँ ज्वेलर्सदेखि लिएर राम्रा आभूषणका सामानहरू पनि किन्न सक्ने खालको अवस्था तपाईको लागि बन्दै छ। यो चाहिँ तपाईको लागि 20, 21 र 22 गते तपाईको लागि अत्यन्तै राम्रो छ। यो कुरा पनि जानकारी गराउँछु। र तपाईका शत्रुहरू पनि सबै नाश भएर जानेछन्। सुखै सुखको एउटा राजयोग बन्न जाँदैछ। दुःखका समयहरू तपाईको लागि सकियो। अब चाहिँ चिन्ता नगर्नुस्, घबराउन छोडिदिनुस् हैन, टेन्सन मान्न छोडिदिनुस्। अब तपाईको लागि वैशाख महिना लाग्नासाथ तपाईको भाग्यमा, तपाईको पुल्टोमा, तपाईको चाहिँ किस्मतमा चाहिँ घाम लाग्नेवाला छ। टेन्सन गर्न परेन। अब अर्को राशिलाई म जानकारी दिन्छु। अन्तिम राशि छ, अन्तिम राशि छ, अढैयाले छोपेको राशि छ। कुन राशि होला विचार गर्नुस् त। सिंह राशि आइछ कि धनु राशि आइछ कि कुन राशि आइछ त? ठ्याक्कै तपाईले विचार गर्नुभएको कुरा सही छ, सिंह राशि। सिंह राशिले अबको 2082 सालको वैशाख महिनामा तरिकाले नै राज गर्नेवाला छन्। सिंह राशिको लागि 23 गते र 24 गते अत्यन्तै सुलभ समय तपाईको लागि बनेको छ। हरेक काम सिद्धि हुन सक्ने खालको योग तपाईको लागि निर्माण भइसकेको छ। सिंह राशिको लागि भाग्यमा चाहिँ एक किसिमको चाहिँ चमत्कार हुन खालको चाहिँ अवस्था निर्माण भइसक्यो। सूर्यको राशि सिंह राशि। सूर्य कहिले अस्त भएको तपाईले चाहिँ थाहा पाउनु भएको छ हैन, साँझमा अस्त हुन्छ, तर त्यो सूर्य अस्त भएको हामीले मात्रै महसुस गर्छौं, तर अर्को ठाउँमा त्यो सूर्यले आफ्नो तेज दिइराखेको छ हैन। अमेरिकामा रात पर्दा यहाँ चाहिँ दिनमा दिन हुने, घाम लाग्ने हो, त्यस्तै किसिमको अरूको भाग्यमा कमजोरीपन आएको छ, अरूको भाग्य बिग्रिएको छ भनेदेखि त्यो बिग्रिएको अवस्थाभन्दा यतापट्टि सप्रिएको अवस्था, त्यो सप्रिएको अवस्था तपाईको बन्नेछ, तपाईको भाग्य बलियो हुनेछ। सिंह राशिलाई जतिसुकै अडैया भए पनि, शनिको जस्तो नराम्रो दृष्टि भए तापनि तपाईले चाहिँ अगाडि बढ्न सक्ने, एक किसिमको सफलता प्राप्त गर्न सक्ने खालको राजयोग निर्माण भइसकेको छ। चिन्ता गर्न परेन। सिंह राशिलाई पनि चाहिँ अत्यन्तै बधाई दिन चाहन्छु मैले। तपाईका शत्रु नाश गर्ने खालको अवस्था, पढाइमा वृद्धि हुन सक्ने खालको अवस्था, पढाइमा स्तर उन्नति हुन सक्ने खालको अवस्था, बिजनेसमा लाग्नु भएको छ भने चौतर्फी लाभको अवस्था, धेरै चाहिँ धन सम्पत्ति कमाउन सक्ने खालको योग अवस्था पनि तपाईको लागि बन्न गइसकेको छ। चिन्तै नगर्नुस्, बरु सिंह राशि हुनेले सेयर मार्केटमा लगानी गर्नुस्, तपाईको लागि त्यताबाट चाहिँ जित्न सक्नुहुन्छ। चिन्तै गर्न परेन। तपाईलाई कतिवटा देवी देवताको आशीर्वाद छ हेर्नुहोस् त। वैशाख महिनामा वृष राशि, मीन राशि, मेष राशि, कर्कट राशि र सिंह राशिले कुन कुन देवताको आशीर्वाद प्राप्त गर्दैछन् ल हेर्नुहोस्। माता तीर्थ औँसी परेको छ 14 गते है, आमाको आशीर्वाद। ल हेर्नुहोस् 17 गते चाहिँ नि अक्षय तृतीया परेको छ, भगवान भोलेनाथ गौरी माताको पार्वतीको आशीर्वाद तपाईले पाउन सक्नुहुन्छ। साथमा 7 गते परेको छ रवि सप्तमी, भगवान सूर्यदेव प्रत्यक्ष रूपमा उपस्थिति भएर तपाईलाई आशीर्वाद दिनेवाला छन्। अनि 29 गते चण्डी पूर्णिमा परेको छ, गौतम बुद्ध जयन्ती परेको छ, भगवान साक्षात गौतम बुद्धजीको पनि आशीर्वाद। तपाईले यी चारवटा देवी देवताको आशीर्वाद तपाईलाई चाहिँ तपाईको शिरमा, तपाईको भाग्यमा तथास्तु भन्नेवाला चाहिँ समय तपाईले पाइसक्नु भएको छ। किन चिन्ता गर्नु भएको छ? यी 5 राशिलाई चाहिँ अहिलेदेखि नै म बधाई दिन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला, तपाईका अन्य साथी जाने चिनेका व्यक्तिहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोस् हैन। कमसेकम एउटा सुखको सास त फेर्न पाउन्, अगाडि आउने भविष्यको बारेमा जान्न त पाउन्, कमसेकम त्यति चाहिँ गरिदिनुहोस् है। आफ्ना आफन्ती, इष्टमित्र, साथीभाइ, बन्धुबान्धव सबैलाई चाहिँ भिडियो सेयर गरेर अवश्य पनि चाहिँ आउनुभएको छ। यति बेरसम्म पनि तपाईँ बस्नुभएको छ, च्यानललाई सब्सक्राइब गर्न अलिकति भुल्नुभयो भनेदेखि सब्सक्राइब पनि गरेर बस्नुहोला, ताकि नयाँ भिडियोहरू तपाईँको लागि आइसक्छ। कुन ठाउँबाट तपाईँ हेर्दै हुनुहुन्छ, यसो म चाहिँ फलाना ठाउँबाट हेर्दैछु गुरु भनेर यसो मेसेज पनि गरिदिनु होला। ओहो, हाम्रा साथीहरू यहाँबाट चाहिँ हेर्नु रहेछ भन्ने पनि हामीलाई पनि थाहा हुन्छ। त्यो कारणले गर्दा यी सम्पूर्ण चाहिँ तपाईँको लागि नयाँ वर्ष 2082 सालको वैशाखमा राज गर्न सक्ने, मालामाल हुन सक्ने, करोडपति हुन सक्ने त म भन्दिनँ है। करोडपति भनेको विषय त तपाईको लागि चाहिँ नि लेखिएको छ भाग्यमा चाहिँ करोडपति बन्ने खालको अवस्था छ भनेदेखि त हुनुहुन्छ हजुर।
यसमा चिन्ता छैन। अस्ति भर्खर हामीले पोहोर साल चाहिँ एकजनाको चिना हेरेका थियौँ हैन, मसँग चाहिँ 20-30 लाख पनि छैन भन्नुहुन्थ्यो। एकजना अननोन एकजना व्यक्तिको चाहिँ कुण्डली मैले हेरेको थिएँ, अहिले ठ्याक्क चाहिँ एक वर्षमा 8 करोड कमाए भन्नुहुन्छ है उहाँले। अब जापानमा चाहिँ 13वटा 14वटा चाहिँ होटल छ पनि भन्नुहुन्छ उहाँले। त्यो कारणले गर्दा भाग्यले साथ दियो भनेदेखि हैन, उहाँको शुक्र कमजोर थियो, भाग्यले साथ दियो भनेदेखि पाइन्छ। यस्तै किसिमको ग्रह बलियो भएको मान्छेले चाहिँ राज गर्छ जिन्दगीमा। त्यो कारणले गर्दा चिन्तै गर्नु परेन, टेन्सनै गर्नु परेन। भाग्यले साथ दिने व्यक्तिलाई कसैले पनि चाहिँ नि साथ नदिए पनि केही हुनेवाला छैन। तपाईँका कुल पितृ नागदेवता सबै देवी देवताहरू दाहिने बसे भनेदेखि अरू मान्छेले तपाईँलाई चाहिँ केही गरेर घटाउन सक्दैनन्, हटाउन सक्दैनन्। जित तपाईँको निश्चित छ। ढुक्क रहनुहोस्, अगाडि बढ्नुहोस्। यति जानकारी दिनको लागि मैले आएको छु। फेरि नयाँ जानकारीमूलक भिडियो अवश्य पनि लिएर आउने नै छु। आजको लागि म छुट्टिन्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण।